अर्थतन्त्रको मूल समस्या भनेको आर्थिक गतिविधिहरू संकुचित हुनु हो। यो बजेटमा सबभन्दा पहिला महत्त्वपूर्ण सुझाव भनेकै यो आर्थिक गतिविधि चलायमान गराउनु नै हो। हेर्नुहोस् है, यो आर्थिक गतिविधि चलायमान गराउनुभन्दा अगाडि बजेट कस्तो प्रकारको आउनु पर्यो भनेर यसपल्टको बजेटलाई हामीले यथार्थपरक बजेट आउनु पर्यो भन्छौँ। किन यथार्थपरक भने जबसम्म स्रोतको सुनिश्चितता हुँदैन नि तबसम्म त्यो बजेटको इफेक्टिभ कार्यान्वयन हुँदैन। अब स्रोतको सुनिश्चितताको विषयमा अलिकति हामी विश्लेषण गरौँ। एकातर्फ हामी आर्थिक गतिविधिहरू संकुचित भइरहेका छन्। महत्त्वपूर्ण स्रोत भनेको राजस्वको स्रोत हो। आर्थिक गतिविधि सङ्कुचन भएको बेलामा राजस्वका स्रोतहरू पनि त कम हुने भयो नि त तपाईँको। दोस्रो स्रोत भनेको विदेशी सहायता र विदेशी ऋणको हो। अहिलेको जियोपोलिटिकल सिचुएसन जुन अहिले विश्वमा देखा परेको छ त्यसमा हेर्दाखेरि विदेशी ऋण र विदेशी सहायतामा पनि धेरै त्यति अप्टिमिस्टिक भएर अगाडि बढ्न सकिँदैन। त्यसैले सरकारलाई हाम्रो के अनुरोध हो भने राजस्वको स्रोतको वास्तविक जुन यो वर्षको छ त्यसपछि हामी कति के त्यसमा परिमार्जन गरेका हुन्छौँ र कति हामी आर्थिक गतिविधि विस्तार गर्न सक्छौँ त्यो आधारले राजस्वको स्रोत सुनिश्चितता हुनुपर्यो। त्यसै प्रकारले विदेशी सहायता र विदेशी ऋण भनेको जति सरकारसँग प्रतिबद्धता आएको छ त्यो हिसाबले हुनुपर्यो। तेस्रो भनेको आन्तरिक ऋण, सकेसम्म हाम्रो निजी क्षेत्रको सुझाव के छ भने चालु खर्चको लागि आन्तरिक ऋणहरू लिनु नपरोस्। किनभने यो वर्ष यदि आन्तरिक ऋण लियौँ भने नि त्यसको प्रभाव दीर्घकालीन पर्छ नि त। हरेक वर्ष त्यसको ब्याज पनि तिर्नु पर्यो, किस्ता पनि तिर्नु पर्यो। सकेसम्म आन्तरिक ऋणको प्रयोग पूर्वाधार निर्माणको लागि मात्र होस् भनेर यो तिनवटा सेक्टरमा केन्द्रित रहेर यथार्थपरक बजेट आउनु पर्यो भनेर पहिलो हाम्रो बनाइयो। बजेटको सुनिश्चितता हेरेपछि त्यही हिसाबले त्यसको एलोकेसन पनि हुनु पर्यो, प्राथमिकता पनि त्यही हुनु पर्यो। अहिले हाम्रो विगतमा के परम्परा थियो भने, चलन, परम्परा त नभनौँ, चलन थियो भने एक्सपान्सनरी बजेटको स्रोतको अनुमान गर्ने र त्यही हिसाबले खर्चको प्लानिङ गर्ने, खर्च चाहिँ भइहाल्ने तर तपाईँको स्रोतको सुनिश्चितता नहुने, पछि गएर मध्य र अन्तिम समयमा त्यो बजेट घटाउनु पर्ने हो कि यसपल्ट त्यो अवस्था नआओस्। र दोस्रो प्राथमिकतामा के छ, पुँजीगत खर्च जति छुट्याइन्छ त्यसलाई एउटा टाइम बाउन्ड एक्सन प्लानको हिसाबले अगाडि बढाएर पूर्णतः खर्च गर्ने हिसाबले अगाडि बढ्नु पर्यो भनेर दुईटा पाटो जुन बजेटको महत्त्वपूर्ण कुरा छ यो मैले यहाँलाई राखेँ। अब भनेको यो आर्थिक गतिविधि विस्तार गर्ने कुराहरू आयो। आर्थिक गतिविधिहरू अहिले संकुचित भएको अवस्थामा धेरै करका दरहरू नि तपाईँको संकुचित भएका छन्। आज करका राजस्वको वृद्धिको लागि सरकारले भन्सारका दरहरू बिचमा धेरै बढायो, धेरै नयाँ नयाँ करहरू ल्याए, जसले गर्दाखेरि आर्थिक गतिविधि सङ्कुचन भयो। उदाहरणको लागि भनौँ न, अहिले हाम्रो बढी कारोबार 65% आयात भनेको भारतमाथि निर्भर छ। तपाईँको भारत र हाम्रो भारतीय बजार र हाम्रो बजारहरूको बिचमा धेरै ठुलो खाडल देखियो क्या यसपल्ट सामानको दरहरूमा, किनभने उच्च करका दरहरूले गर्दाखेरि उताको मार्केटहरू बढी गुल्जार देखिन्छ, हाम्रो यो नेपालका बजारहरू बरु एकदम सुस्त गतिले अगाडि बढिरहेका छन्। यसको लागि अस्ति एउटा हामीले अनौपचारिक अध्ययन गरेका थियौँ, 500 बिलियनको भन्दा पनि बढीको भारतबाट चोरी पैठारी, किनभने उच्च दरहरू भएपछि चोरी पैठारी हुने एकदम मतलब भनौँ न सम्भावित कुरा हो। त्यसलाई हामी नियन्त्रण गर्न सक्दैनौँ किनभने खुला सिमानाको हिसाबले। त्यसर्थ करका दरहरू अधिकतम 25% गर्नु पर्यो भनेर एउटा यो आर्थिक गतिविधि विस्तारको लागि हामीले सुझाव दिएका छौँ। अर्को के छ भने त्यही प्रसङ्गमा हामी कहाँ मूल्य अभिवृद्धि कर एकल दरको छ। हेर्नुहोस् अघि अति आवश्यक वस्तु र विलासिताका वस्तुहरूमा एकै प्रकारको करको दर त्यति सामाजिक न्यायको दृष्टिकोणले पनि त्यति राम्रो मानिँदैन। फेरि हाम्रो भारतका प्रतिस्पर्धी बजारहरू हेर्दाखेरि त्यहाँ त जीएसटी त धेरै आवश्यक वस्तुहरूमा कम छ, विलासिताका वस्तु, त्यसकारण हाम्रो पनि यो बहुदरको मूल्य अभिवृद्धि कर हुनु पर्यो भनेर हाम्रो पुरानै माग छ। तेस्रो हामी कहाँ समस्या भनेको यो आर्थिक गतिविधि विस्तार गर्न र आयातको सहजीकरणको लागि हामी कहाँ कारोबार मूल्यलाई त्यति मान्यता दिएन यो पछिल्लो 3 वर्षहरूमा। त्यसकारण कारोबार मूल्यलाई मान्यता दिएर पारदर्शी अर्थतन्त्रको विकास गर्नु पर्यो। सरकारले रिफरेन्स मूल्य भनेको सरकारले व्यवसायीहरूले गरेको कारोबारको मूल्य सरकारले तोक्ने होइन हेर्नुहोस्। त्यो हिसाबले पनि कारोबार मूल्यलाई नै मान्यता दिएर अगाडि बढ्नुपर्छ। चौथो भनेको हाम्रो आयकरको बारेमा, आयकरका दरहरू पनि हाम्रो धेरै छ। व्यक्तिगत आयकर हाम्रो 39% अति नै उच्च छ हेर्नुहोस्, त्यसलाई पनि 30%मा झार्नु पर्यो। विगतमा भूत प्रभावी करले पनि उद्यमी व्यवसायीहरूलाई धेरै ठुलो समस्या सिर्जना भएको थियो। यसपल्ट कानुनी व्यवस्था गरेर तपाईँको भूत प्रभावी करहरूलाई कुनै अवस्थामा पनि नलगाउने भनेर हाम्रो चेम्बरको पनि सुझाव रह्यो। अर्को एक्साइजमा के छ भने हामी कहाँ 8 डिजिटको मात्रै हार्मोनाइज्ड कोड छ हेर्नुहोस् अघि, विश्वमा 10 डिजिटको हार्मोनाइज्ड कोड छ। त्यसकारण यो 8 र 10 ले गर्दाखेरि धेरै उद्यमी व्यवसायीहरूलाई तपाईँको सरकारले भनौँ न भन्सार विभागले निर्णय गरेर नि समय समयमा हार्मोनिक कोडै चेन्ज गरिदिएको हुन्छ, जसले र त्यसलाई पनि फेरि भूत प्रभावित करको दायित्व पर्दाखेरि त उद्यमी व्यवसायी पलायन हुने नै भयो। यस प्रकारका कर सम्बन्धी जसले गर्दाखेरि हाम्रो आर्थिक गतिविधि विस्तार गर्नको लागि एउटा यो रिभेन्यू सम्बन्धमा हामीले सुझाव दिएका छौँ अघि। दोस्रो कुरा अब व्यापार सहजीकरण पनि गर्नु पर्यो नि त आर्थिक गतिविधि विस्तार गर्नलाई। जस्तो अब राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभागलाई अर्थ मन्त्रालय अन्तर्गत ल्याएर तपाईँको तिनै हाम्रो आन्तरिक राजस्व, भन्सार विभाग, सम्पत्ति शुद्धिकरण विभाग र राजस्वलाई समन्वयकारी भूमिका निर्वाह गरेर उद्यमी व्यवसायीहरूले जस्तो भनौँ न त्यहाँ भन्सारबाट आएको माल सामानलाई निर्बाध रूपमा आफ्नो गोदामसम्म ल्याउने व्यवस्था हुनु पर्यो, जसले व्यापारको सहजीकरण हुन्छ भनेर ती कुराहरू। त्यसपछि भनौँ न अब हाम्रो जुन अहिले उत्पादनमूलक क्षेत्रको त एकदमै माग कम छ नि त, त्यसको लागि अब नयाँ नयाँ उद्योग धन्दा, साना मझौला उद्योगहरू स्थापनाको लागि कतिपल्ट हामी कहाँ जग्गाको हदबन्दीको पनि कुराहरू छ, समस्या से उनीहरूलाई पनि त्यो हदबन्दीलाई पनि हटाइदिनु पर्यो। ती क्षेत्रहरूलाई उत्पादनमूलक क्षेत्र प्रवर्धनको लागि एउटा विशेष प्याकेजै ल्याएर भनौँ न, जसो सरकारले औद्योगिक क्षेत्र निर्माण गर्न नसके निजी क्षेत्रलाई नै औद्योगिक क्षेत्र निर्माण गर्न सस्तोमा जग्गा उपलब्ध गराइदिने, लिजमा दिने, यसरी नेपालको उत्पादनमूलक क्षेत्रलाई पनि हामी अलिकति प्रतिस्पर्धी बनाउनु पर्यो भनेर हाम्रो सुझावहरू हो। समग्र रूपमा हेर्दाखेरि अब हाम्रा जस्ता नेचुरल रिसोर्सेसहरू धेरै छ। विगतमा पनि हामी कहाँ त्यत्रो ढुङ्गा माटो हामी भारत निर्यात गरिरहेका थियौँ, बिचमा अवरोधहरू आयो, त्यसलाई पनि एउटा व्यवस्थित गरेर हाम्रा प्राकृतिक स्रोतहरूलाई पनि सदुपयोग गर्ने गरिकन त्यस प्रकारको वातावरण पनि यो बजेटले एड्रेस गर्नु पर्यो। स्वदेशी प्राकृतिक स्रोतलाई स्रोतको रूपमा ढुङ्गा गिट्टी बालुवाहरूलाई लिन्छौँ है तपाईँको, यसलाई अलिकति हामीले व्यवस्थित ढङ्गले विगतमा राम्रो क्वान्टिटीमा निर्यात हुन्थ्यो, अब कतिपल्ट वातावरणका कुराहरू धेरै कुराहरू, यसलाई एउटा राम्रो ढङ्गले एउटा अध्ययन गरेर यसलाई पर्यावरणको पनि संरक्षण हुने गरिकन, तर के छ भने नीतिगत स्थायित्व एउटा लङ टर्मसम्म हुने गरिकन एउटा व्यवस्थित नियमावलीको आधारमा यो ढुङ्गा गिट्टी बालुवाहरू निर्यात गर्न दियो भने भारत जस्तो ठुलो मार्केट हाम्रो अगाडि छ, यसले एउटा राम्रो तपाईँको निर्यातको हामी कहाँ साधन हुन्छ है तपाईँको। त्यसको त यसको लागि जुन अध्ययन गर्ने कुरा गत वर्ष यो चालु आर्थिक वर्षको बजेटमा थियो, त्यसैलाई बरु अध्ययन समाप्त गरेर एउटा सही ढङ्गले, त्यो पनि कस्तो छ भने हामी ग्लोबल इकोनोमीमा छौँ, हाम्रो सामानहरू यदि महँगो भइदियो भने त त्यो त हामी निर्यात गर्न सक्छौँ, त्यसलाई कसरी प्रतिस्पर्धी बनाउने, त्यसलाई कसरी सहजीकरण गर्ने, त्यस बापत पनि त नीतिगत तपाईँको सहजीकरण चाहियो नि त। यस्तातिर त जानु जरुरी छ। अघि यहाँले जुन भन्नुभयो नि सहकारीले पनि त्योभन्दा पनि समस्या म दुईवटा समस्या जोड्छु यहाँलाई। सबभन्दा पहिला त ब्याङ्कको समस्याहरूबाट जाउँ। विगतमा जुन प्रकारका सङ्कुचित नीतिहरू केन्द्रीय ब्याङ्कले लियो नि, त्यसले बजारमा उच्च ब्याज दर प्रिभेल भयो हेर्नुहोस्। त्यो उच्च ब्याज दरले गर्दाखेरि ब्याज दर उच्चभन्दा पनि अति नै उच्च, तपाईँको सिङ्गल डिजिटमा लिएको ब्याज दरलाई डबल डिजिटमा जब गर्यो, त्यसले गर्दाखेरि त्यो 3 वर्षमा 1 लाखभन्दा पनि बढी उद्यमी व्यवसायीहरू त्यो कर्जा र ब्याजको किस्ता, सामा र किस्ता र ब्याज तिर्न नसकेर कालो सूचीमा परेका छन् कि सबभन्दा पहिलो प्राथमिकता अर्थतन्त्र चलायमान बनाउन तपाईँको तिनीहरूलाई कसरी पुनर्तालीकरण गरेर एउटा नीतिगत व्यवस्था सहजीकरण गरिदिनुपर्छ। हालाकि यो मौद्रिक नीतिको पार्ट भए पनि अहिले वित्त नीति र मौद्रिक नीतिको बिचमा को समन्वय नभइकन अहिलेको अर्थतन्त्र सुधार हुँदैन। त्यसपछि के छ, मौद्रिक नीतिकै कुरा यहाँ आउँछ। चालु पुँजी कर्जा निर्देशिका जारी गरियो, जसले गर्दाखेरि जसलाई पैसाको आवश्यकता पर्छ उसले त्यो पैसा लिन नसक्ने र नयाँ उद्यमी व्यवसायी आकर्षित नहुने। किनभने एउटा कस्तो मानसिक डर र त्रास भयो भने ब्याङ्कबाट पैसा लिनुको मतलब कोल्याट्रल राख्नै पर्यो, कोल्याट्रल भनेको त्यो गयो पछि कुन दिन ब्याङ्कले लिने हो भनेर। त्यो कारणले गर्दाखेरि यो उद्यमी व्यवसायीहरूको आत्मविश्वास धेरै नै घट्न गयो। त्यसर्थ अहिले हामीले यो त्यो वित्त नीति र मौद्रिक नीतिमा समन्वय हुनु पर्यो। वित्त नीति र मौद्रिक नीतिमा कोरिलेसन भएन भने फेरि यही समस्याहरू सिर्जना हुन्छ। त्यो वातावरण यदि भइदियो भने, उद्यमी व्यवसायीहरूको आत्मविश्वास भयो भने तपाईँले भने जस्तै 7 खरबभन्दा बढी न्यून ब्याज दरमा ऋण उपलब्ध छ, उद्यमी व्यवसायीले लिँदैन नि त। तर विगतमा जति पनि यो संकुचित नीतिहरू आए, पहिला मौद्रिक नीति संकुचित भयो, त्यो किन भयो भने हाम्रो विदेशी मुद्राको सञ्चित 5.5 महिनाकोमा आयो। हेर्नुहोस् त, आज त इतिहासकै उच्च तपाईँसँग विदेशी मुद्राको सन् 24 खरबभन्दा खोइ त के हामी त्यसलाई खुसी हुने? त्यो पनि एउटा सहज राम्रो अर्थतन्त्रको लागि थन्क्याएर पैसा थन्क्याएर राख्नु भनेको अर्थ, त्यसलाई हामीले जति एउटा मौद्रिक नीतिले लक्ष्य राखेको छ 7.5 महिनाको तपाईँको निर्यात यो आयात र सेवा धान्ने खालको राखेर त्यसलाई को पनि सदुपयोग गरौँ न। आज तपाईँको आयात विस्तारमा के छ भने $1 औसतमा झन्डै झन्डै 35% आम्दानी हुन्छ। त्यो विदेशी मुद्राको त्यो आम्दानी गरेर हामी पूर्वाधारमा किन नलगाउँ भनेर कुरा छ। हेर्नुहोस्, तेस्रो कुरा के छ, आगामी दिनमा यो दीर्घकालीन जुन यो आर्थिक नीतिको कुरा आइरहेछ नि तपाईँको, यसमा के छ, हाम्रो प्रतिस्पर्धी क्षमताको विस्तार पनि गर्नै पर्छ। हेर्नुहोस्, हाम्रो उत्पादनमूलक क्षेत्र हामी एउटा त ल्यान्डलक्ड कन्ट्रीको नाताले पनि प्रतिस्पर्धी हुन सकेको छैनौँ। यसको लागि हामीले दुईवटा सहजीकरण गर्नै पर्छ। औसतमा झन्डै झन्डै हाम्रो 20% cost of doing business महँगो छ भने हामीले इलेक्ट्रिसिटीलाई अलिकति सब्सिडाइज गर्नु पर्यो नि त। भुटानमा अहिले उत्पादनमूलक क्षेत्रको लागि 2 रुपियाँ 40 पैसा आइसीमा बिजुली दिन्छ। हामी कहाँ कति महँगो बिजुली हाम्रो औद्योगिक क्षेत्रले किन्नु परेको छ भन्ने कुरा त अब यसमा विश्लेषण गर्ने आवश्यकता नै छैन। त्यसर्थ के छ, यी सब सहजीकरण नगरिकन नि हाम्रो यो उत्पादनमूलक क्षेत्र बढ्न नसकेको कारण हो अघि हेर्नुहोस् तपाईँको। त्यसपछि के छ, निर्यात प्रवर्धन पनि भनौँ न। हामी कहाँ निर्यात अहिले यो आज आएको तथ्याङ्कले निर्यातमा राम्रो वृद्धि देखाए पनि हामीलाई हाम्रो स्वदेशी कच्चा पदार्थमा आधारित स्वदेशी वस्तुहरूको उच्च भ्याल्यु एडेड आइटमहरूको निर्यात हुन सक्यो भने त्यसले हामीलाई लङ टर्मको स्थायित्व दिन्छ। अब निर्यात प्रवर्धनको लागि सरकारले इन्सेन्टिभहरू दिने भनेर विगतमा घोषणा पनि गरेको छ कि, तर यो आर्थिक सङ्कुचनले गर्दा सरकारको राजस्व पनि बढ्न सकेन र यो इन्सेन्टिभहरू पनि दिन नसकेको अवस्था छ। सरकारले प्रतिबद्धता व्यक्त गरेका कुराहरू त समयमा भुक्तानी गर्ने वास्तविक यथार्थ बजेट आओस् भन्ने पनि हाम्रो चाहियो चाहना हो। अब निर्माण क्षेत्रको पनि त अहिले अलिकति आर्थिक शिथिलतामा त निर्माण क्षेत्रको भुक्तानी नभएर पनि हो नि त। त्यसकारण के छ भने यथार्थपरक बजेट यदि निर्माण भयो भने सरकारको आय र व्ययको बिचमा एउटा समन्वय होस् भनेर पनि भन्न चाहन्छु।